देशमै धेरै ठुलो क्षति भएको छ, व्यक्तिगत रूपले मेरो पनि क्षति भएको छ। महेन्द्रनगरको दुईटा घरहरू जलेर नष्ट भएका छन्। काठमाडौँमा घर चाहिँ त बस्नै नसक्ने गरेर जलेर नष्ट भएको छ, ध्वस्त भएको छ मेरो व्यक्तिगत रूपमा। त्यसका साथसाथै मेरो आमा सिकिस्त बिरामी हुनुहुन्थ्यो, एक एकछिनमा अक्सिजन दिनुपर्ने अवस्थामा आमा हुनुहुन्थ्यो। 24 गतेको दिनमा प्रदर्शनकारीहरूको आक्रमणबाट आमालाई जोगाउनु पर्यो, बिना अक्सिजन नै आमालाई केही समय राख्नु पर्यो, बिना अक्सिजन नै आमालाई अस्पताल पुर्याउनु पर्यो। त्यसले आमाको लङ्समा निमोनिया सुरु भएर केही दिनपछि आमा दिवंगत हुनुभयो। मैले परिवारको सदस्य पनि गुमाएँ। घरहरूको भौतिक क्षतिको कुरा मैले निवेदन गरिहालेँ र त्योभन्दा ठुलो क्षति मैले अर्को पनि बेहोरेको छु, तपाईहरूलाई थाहा छ। मैले सशस्त्र द्वन्द्वको बेलामा, सशस्त्र द्वन्द्वपछि 62-63 सालमा तत्कालीन माओवादी र तत्कालीन नेपाल सरकार, 7 दलको सरकार थियो। माओवादीले 10 वर्ष माओवादीसँग सशस्त्र द्वन्द्व भयो। शान्ति वार्तामा मैले वार्ता समितिको सदस्यका रूपमा काम गरेँ। त्यो वार्ता समितिको सदस्यको रूपमा काम गर्ने क्रममा औपचारिक अनौपचारिक रूपले भएका छलफलहरू, त्यसका सम्पूर्ण टिपोटहरू विस्तृत रूपमा मैले एक एक कुरा लेखेर राखेका थिएँ र शान्ति वार्तासँग सम्बन्धित विस्तृत शान्ति सम्झौता बनाउँदाको कुरा होस् या माओवादी हतियारको व्यवस्थापनको सवाल होस् या त्यसका माथि अनुगमन गर्ने संयन्त्र प्रविधि र प्रक्रियाहरूका सवाल हुन्, यो सबै दस्तावेजहरू, सबै सहमतिहरू, सम्झौताहरू तयार गर्ने क्रममा सङ्कलित सम्पूर्ण जानकारीहरू, टिपोटहरू र अत्यन्त महत्त्वपूर्ण र ऐतिहासिक दस्तावेजहरूको एक सङ्कलन थियो मसँग। त्यो जलेर नष्ट भयो। अन्तरिम संविधान 2063 निर्माण गर्दा म त्यसमा पनि संलग्न थिएँ, त्यसका पनि व्यापक दस्तावेजहरू र अहिलेको संविधान निर्माणको क्रममा पनि म दुईटै संविधान सभामा सदस्य भएर संविधान सभाका महत्त्वपूर्ण समितिहरूमा बसेर काम गर्ने अवसर पाएँ। त्यसका टिपोटहरू, त्यसका सङ्कलनहरू, त्यसका दस्तावेजहरूका सँगसँगै झन्डै 5000 जति पुस्तकहरूको सङ्कलन थियो, ऐतिहासिक दस्तावेजहरूको सङ्कलन थियो, त्यो पनि सबै मेरो ध्वस्त भएको छ। तर मैले यो कुरो मेरो हानि भयो नोक्सानी भयो भनेर भन्नका लागि साथीहरूलाई आग्रह गरिराखेका होइन। मलाई चाहिँ त आयोगबाट पनि जिज्ञासा भएको छ, तिम्रो क्षति भएको कति छ अनि त्यो क्षतिको रिपोर्ट गरेको छ कि छैन, त्यसमा कारवाही भएको छ कि छैन भन्ने जिज्ञासा भएको हुनाले मात्रै मैले आग्रह गरेको। मैले मेरो आफ्नो व्यक्तिगत क्षति जुन पनि मैले क्षति भने त्यो क्षतिलाई मैले गौण ठानेको छु, किनभने राष्ट्रिय क्षति नै यत्रो भएको छ कि मेरो व्यक्तिगत क्षतिको कुनै अर्थ छैन। त्यसकारण मैले आफ्नो क्षतिलाई मैले क्षतिका रूपमा मानेर मेरो ठुलै क्षति भयो भन्न खोजेको बिल्कुल होइन। राष्ट्रका भौतिक संरचनाहरू ध्वस्त भएका छन्, धेरै ठुलो मानवीय क्षति भएको छ, मानिसहरूको मैले अघि नै भनिसकेँ मृत्यु भएको छ। सरकारी कार्यालयहरू, प्रहरीका कार्यालयहरू, उद्योगी व्यापारीका उद्योग व्यापारका प्रतिष्ठानहरू, कार्यालयहरू, मानिसहरूका व्यक्तिगत घरहरू, राष्ट्रपति भवनदेखि संसददेखि सर्वोच्च अदालत र सिंहदरबारको कुरा गरिसके। यत्रो ठुलो क्षति र यत्रो ठुलो राष्ट्रिय भौतिक क्षति र मानवीय क्षति भएको विषयलाई मैले मेरो क्षति बिल्कुलै गौण हो, नगण्य हो, के पनि होइन, मैले त्यसलाई कुनै क्षतिको रूपमा लिएको छैन। खालि यो जिज्ञासा उठेको हुनाले मात्रै मैले आग्रह गर्न खोजेको। मैले यति निवेदन गरेँ। यसका सँगसँगै एक दुईवटा अरू विषय जुन मैले आज आयोगलाई लिखित रूपमा दिएको छु त्यसका बारेमा निवेदन गरेर म साथीहरूलाई धन्यवाद भन्न चाहौँला। एउटा विषय यो स्थानहरूको विषय छ। आजभन्दा झन्डै 3 महिना पहिला म लगायत केही मानिसहरूलाई आयोगको सिफारिसमा नेपाल सरकारले स्थानहत गरेको छ, काठमाडौँ उपत्यकाभन्दा बाहिर जान नदिने निर्णय गरेको छ भनेर मैले सञ्चार माध्यमबाट थाहा पाएँ। त्यसकारण मैले यति कुरो आयोगलाई पनि निवेदन गरेको छु, लेखेर पनि निवेदन दिएको छु, भनेको छु, अनुरोध गरेको छु र म साथीहरूलाई पनि भन्न चाहन्छु, मैले बडो दुःखको साथ भनिराखेको छु।
मेरा बारेमा स्थान हद गर्ने निर्णय गर्नुभन्दा पहिला या मेरा बारेमा स्थान हदको निर्णय गरिसकेपछि मलाई कुनै जानकारी छैन। सञ्चार माध्यमबाट मैले थाहा पाएँ। मलाई के लागेको थियो भने ठिकै छ, कानुन बमोजिम गर्ने कुरा राज्यले गर्न पाउँछ, सरकारले गर्न पाउँछ। मैले अघि नै भने म कानुन मान्ने नागरिक हो। म कानुन मान्ने मात्रै होइन, मेरा माथि प्रश्न उठ्यो भने त्यो प्रश्नको जवाब दिनुपर्छ भन्ने पार्टीको कार्यकर्ता हो। लोकतन्त्रका आधारभूत मूल्य र मान्यताहरूसँग कहिले सम्झौता नगर्ने पार्टीको र ती कुराहरूलाई अक्षरशः पालन गर्ने कार्यकर्ता हो। त्यसकारण कानुन बमोजिम हुने कुरा गर्न मिल्ने कुरा गर्दा हुन्छ, त्यसमा कुनै आपत्ति भएन। तर कुनै व्यक्तिका बारेमा स्थानहरूको निर्णय गर्नुपर्दा संविधानले, मुलुकको कुन कानुनले, के प्रयोजनका लागि, के औचित्यले, कति अवधिका लागि किन स्थानहद गर्नु परेको सोध्नुपर्छ कि पर्दैन, अथवा जानकारी दिनुपर्छ कि पर्दैन? अनि स्थानहद गरिसकेपछि यो कारणले, यो प्रयोजनका लागि, यति अवधिका लागि यो प्रक्रिया अनुसार तपाईँको स्थानहद गरिएको हो भनेर भन्नुपर्छ कि पर्दैन? हामीले एउटा भन्ने गर्छौँ, fair due process of law, कानुनको मान्य प्रक्रिया अनुसार र फेयर हियरिङ भन्छौँ हामी, उचित स्वस्थ सुनवाईको पद्धति मार्फत कुनै पनि निर्णय गरिनुपर्छ। तर त्यो मेरा लागि लागू भएन। अब त्यो स्थानहद कायम छ कि छैन त्यो पनि मलाई थाहा छैन, अरू कति अवधिसम्म त्यो रहने मलाई थाहा छैन। मैले पढेको कानुनले स्थानहद प्रमुख जिल्ला अधिकारीले निर्णय गर्नुपर्छ, सम्बन्धित मान्छेलाई त्यसको जानकारी दिनुपर्छ, एक महिनाको अवधि बितेपछि फेरि निर्णय गर्नुपर्छ, 3 महिनाभन्दा बढी त्यो रहनै सक्दैन भन्ने मैले बुझेको छु कानुनमा। अब कुन कानुनले भाव थाहा नभएपछि कुन कानुनको कुरा गर्नु? त्यसकारण यसका बारेमा पनि मैले आयोगलाई निवेदन गरेको छु। त्यसरी नै पासपोर्ट रोक्काको पनि कुरा आएको छ। पासपोर्ट रोक्का किन गरियो, कसो गरियो, मसँग त पासपोर्टै छैन, मैले भनिहालेँ मसँग कुनै दस्तावेज छैन, सबै जलेर नष्ट भएको छ। त्यसकारण मेरो पासपोर्ट जलेर नष्ट भएको छ, त्यो बेग्लै कुरा भयो। अनि पासपोर्ट चाहिँ त रोक्का गरेको छ रे भन्ने कुरा सुन्छु, किन रोक्का गर्यो त्यो पनि मलाई थाहा छैन, कति अवधिका लागि हो थाहा छैन, के प्रयोजनका लागि हो थाहा छैन, कुन ऐन कानुनले हो त्यो पनि थाहा छैन। भने मेरो खालि आग्रह के हो भने यसतर्फ मैले भनिहालेँ ड्यु प्रोसेस अफ फेयर हियरिङका कुरा हुन्छन्, ड्यु प्रोसेस अफ लका कुराहरू हुन्छन्। यतातर्फ म सरकारको पनि र आयोगको पनि गम्भीर रूपले ध्यान आकृष्ट गर्न चाहन्छु भनेर मैले लेखेको छु। त्यो कुरा पनि मैले आयोगलाई निवेदन गरेको छु। अन्तमा म के आग्रह गर्न चाहन्छु भने म पनि 17-18 वर्षको उमेरदेखि कुनै न कुनै रूपले लोकतान्त्रिक आन्दोलनमा सक्रिय छु, 17-18 वर्षको उमेरदेखि। र मैले राष्ट्रियता, लोकतन्त्र, विधिको शासन, आधारभूत मौलिक हक अधिकारहरू, मानिसका सम्मानपूर्वक बाँच्न पाउने, अभिव्यक्तिको स्वतन्त्रता, शान्तिपूर्वक भेला हुन पाउने, प्रदर्शन गर्न पाउने, आलोचना गर्न पाउने, बहुलवादी समाज निर्माण गर्न पाउने र त्यसअनुसार आफू अनुसरण गर्न पाउने, हिँड्न पाउने लगायतका जति पनि मानव अधिकार लगायतका जति पनि आधारभूत मौलिक हकहरू छन्, अधिकारहरू छन्, व्यक्तिका स्वतन्त्रताहरू छन्, तीसँग कहिले मैले सम्झौता गरेका छैन। भ्रष्टाचारका विरुद्धमा, सुशासनका विरुद्धमा हमेसा आवाज उठाएको छु, काम गरेको छु। त्यसो भएको हुनाले यी मान्यताहरू, राष्ट्रियता, लोकतन्त्र, विधिको शासन, मानिसका मौलिक हक अधिकारहरू, मानिसका मानव अधिकारहरूको संरक्षणका निमित्त म जस्तो सुकै प्रतिकूल अवस्थामा पनि अडिग रहनेछु, उभिरहनेछु, प्रतिबद्ध रहनेछु।